जसले यी 10 महाविद्या देवीका यी नामहरू स्मरण मात्र गर्दछन्, दिनमा एकपटक मात्र भए पनि उनीहरूको विघ्न बाधा रुकावट कहिल्यै पनि आउँदैन। जीवनमा शत्रुको भय कहिल्यै हुने छैन। सारा कार्यहरू अगाडि बढ्नेछन्, कार्यमा सफलता मिल्नेछ, भाग्य उदय रहनेछ। प्रिय दर्शकवृन्द, धनको लाभ रहनेछ। आउनुहोस्, कुन रहेका छन् त्यस्तो नाम, त्यो दिव्य स्तुति मैले यहाँहरूका लागि बताउन गइराखेको छु। यहाँहरूले पनि गर्न सक्नुहुन्छ। काली तारा महाविद्या षोडशी भुवनेश्वरी भैरवी छिन्नमस्ता च विद्या धूमावती तथा बगला सिद्धविद्या च मातङ्गी कमलात्मिका एता दश महाविद्या सिद्धिविद्या प्रकृतिता। जय बोलो दश महाविद्या भगवतीको जय होस्। त यसरीकन यहाँहरूले यदि जो कोही व्यक्तित्वहरू पनि हुनुहुन्छ भनेपछि देश विदेश अन्तर्राष्ट्रिय स्तरमा यहाँहरूको जीवनमा बैरी लागेर साह्रै पीडित हुनुभएको छ, बैरी मात्र लागिरहन्छ, विघ्न बाधा मात्र यहाँहरूको जीवनमा सङ्कष्ट भारीभन्दा भारी मात्रामा लागिरहन्छन् भनेपछि कार्यमा सोच्यो जे सोच्यो त्यो हुँदैन, या त कुनै न कुनै कार्य त हुनुपर्ने हो नि, तर कुनै पनि कार्य हुँदै हुँदैन। मेहनत गर्यो, दुःख गर्यो, कष्ट गर्यो, सङ्घर्ष गर्यो, हुँदै हुँदैन भनेपछि यहाँहरूका लागि यो जुन दिव्य मन्त्र मैले यहाँहरूका लागि बताएको छु, जस्ताको तस्तै मैले यहाँहरूका लागि बताइदिएको छु। प्रिय दर्शकवृन्द, यहाँहरूले गर्न सक्नुहुनेछ। अब यसको मतलब के रहेको छ मैले यहाँहरूलाई त्यो पनि बताउनेछु र यी देवीहरूलाई स्मरण गर्नाले कुन कुन फलहरू मिल्नेछ म सुधाकर प्रकाश तिमिल्सिना जस्ताको तस्तै यहाँहरूलाई बताउन गइराखेको छु। यहाँहरूको घर गृह या वरपर कसैलाई तन्त्र मन्त्र जादु टुना यावत प्रकृतिको कसैले गरेको छ या गरिदिएको छ भनेपछि यहाँहरूले सम्पर्क राख्न सक्नुहुनेछ। प्रिय दर्शकवृन्द, त आउनुहोस्, विशेष गरिकन सोलुसन उपायका लागि के रहेको छ, विधि विधान उपाय यहाँहरूको जीवनमा कार्यमा गति लिनका लागि, कार्य सफल बनाउनका लागि के रहेको छ त त्यो महत्त्व, त्यसको विषयमा पनि मैले बताउनेछु। भगवती काली तारा महाविद्या षोडशी भुवनेश्वरी भैरवी छिन्नमस्ता र यसै गरिकन धुमावती बगला मातङ्गी कमलात्मिका यी देवीहरू 10 देवीहरू छन्। प्रिय दर्शकवृन्द, यो 10 महाविद्या स्तोत्र जुन रहेको छ, जो कोही व्यक्तित्वहरू यदि जीवनमा खुब बैरी लागेर हैरान हुनुहुन्छ, प्रेत दोषद्वारा पीडित हुनुहुन्छ, भाग्य उदयमा बाधा आइरहन्छ, यो कलिकालमा विशेष गरिकन यो महत्त्वपूर्ण मानिन्छ दश महाविद्या स्तोत्र। यसलाई बडा पवित्रताका साथमा शुद्धताका साथमा गर्नुपर्ने हुन्छ। प्रिय दर्शकवृन्द, यहाँहरूले पनि आफ्नो घर गृहमा गर्न सक्नुहुनेछ। रात्रिको समयमा भगवान साम्ब सदा शिवजीको सान्निध्यमा रहेर शिवजीको मूर्ति या प्रतिमाको अगाडि पहिले सबैभन्दा पहिले दीपक कलश गणेशको पूजा गरेर विधि विधान बताउँदैछु है। देवी भगवती माताको पूजा आराधना गरेर यहाँहरूले काल भैरव या बटुक भैरवको पूजा उपासना जे सक्नुहुन्छ आफूले फलदेखि लिएर नैवेद्यदेखि लिएर भेटीदेखि लिएर प्रसाददेखि लिएर ध्वजादेखि लिएर धूपदेखि लिएर यहाँहरूले जे जे सकिन्छ सो सामग्रीहरू अर्पण गर्नुहोला। माताको लागि आवश्यक चिज लेडिज श्रृङ्गार एक सामग्री पुरै तलदेखि माथिसम्मको जे सक्नुहुन्छ यहाँहरूले त्यो सामग्री पनि आवश्यक गर्नुमा पर्नेछ। यो दश महाविद्या स्तोत्र को राम्रो तरिकाले यदि हवन गरेका दिनमा दिन पनि पवित्र हुनुपर्छ, तिथि नक्षत्र पनि पवित्र हुनुपर्छ। यहाँहरूले मङ्गलबारको दिनमा र साथसाथमा सङ्क्रान्तिको दिनमा, शनिबारको दिनमा पनि गर्न सक्नुहुनेछ र अन्य शुभ तिथिहरूमा पनि यो विधिलाई गर्न सक्नुहुनेछ। तर भगवान साम्ब सदाशिवजीको पहिले पूजा गरेर आराधना गरेर त्यसपछि भनेको यहाँहरूले बटुक भैरव र चतुष्षष्ठी योगिनीको पनि पूजा गर्नुपर्ने हुन्छ र साथमा त्यसपछि बल्ल यो दश महाविद्या स्तोत्रको पाठ हवन गर्नाले मात्र पूर्ण रूपमा फल मिल्ने गर्दछ। होइन दश महाविद्या मात्र गर्छु, यदि दश महाविद्या मात्र गर्छु भन्नुहुन्छ भने त्यसको फल न्यून हुने गर्दछ। प्रिय दर्शकवृन्द, र साथमा पूर्णतया फल प्राप्तिका लागि यहाँहरूले दश महाविद्या स्तोत्रको पाठ गर्न सक्नुहुन्छ। जसले के के हुने गर्दछ त्यसको विषयमा मैले यहाँहरूलाई बताउँदैछु। दश महाविद्याको हवन पाठ गराउनाले या गर्नाले घरमा रहेको नकारात्मक ऊर्जा, नकारात्मक दोष या वास्तु सम्बन्धी कुनै प्रब्लम बनिराखेको छ, घरमा अरिष्टादि स्थिति बनिराखेको छ, घरमा दरिद्रताको स्थिति बनिराखेको छ भने यहाँहरू भाग्यमा उन्नति प्राप्ति हुने गर्दछ र साथमा घरमा सुख शान्ति आनन्दता प्राप्तिसँगै प्रेत दोष निवारण पनि हुने गर्दछ। जो अकालमा मरेका विशेष गरिकन व्यक्तित्वहरू हुने गर्दछन्, उनीहरूलाई कसैले बन्धन गरेको छ या त कसैले आफ्नो तन्त्र विद्याद्वारा मन्त्र साधना, तन्त्र साधनाद्वारा यदि उनीहरूलाई आफ्नो वशमा पारेको छ भने त्यसबाट मुक्ति र छुटकारा त्यो पवित्र आत्मालाई दिन सकिन्छ। प्रिय दर्शकवृन्द, यो महामन्त्र, मन्त्र मात्र नभइकन यो महाशक्तिशाली उपाय महाविद्या त्यत्तिकै भनिएको होइन, दश महाविद्या त्यत्तिकै भनिएको होइन। प्रिय दर्शकवृन्द, हिन्दू शास्त्रमा विशेष गरिकन महत्त्वपूर्ण, विशेष गरी तन्त्र शास्त्रको कुरा गर्दाखेरि निकै महत्त्व मानिन्छ तन्त्र शास्त्रमा। प्रिय दर्शकवृन्द, यो एउटा एकदमै महाशक्तिशाली ज्ञान पनि रहेको छ तन्त्र शास्त्रको कुरा गर्दाखेरि र साथमा जसमा मनुष्यको जीवनमा पूर्ण रूपमा परिवर्तन यसले गराउन सक्छ। त्यो जो दश महाविद्या यी केवल देवीको नाम मात्र नभइकन यो ब्रह्माण्डको 10 महाशक्तिहरूभित्रको पनि माथिल्लो स्तरको रहने गर्दछ, जसले सृष्टि पालन र विनाश सबै नियन्त्रण गर्न सक्ने क्षमता पनि यो दश महाविद्या स्तोत्रमा त्यो शक्ति, त्यो क्षमता हुने गर्दछ। प्रिय दर्शकवृन्द, र साथमा दश महाविद्याको अर्थ के रहेको छ त अब यसमा बुझौँ। त्यसपछि यो महाविद्या किन गरिन्छ, यहाँहरूको हर समस्याको सोलुसन हल यो दश महाविद्याले दिन सक्छ। प्रिय दर्शकवृन्द, यदि यहाँहरूको निवारण हुन नसकेको जस्तोसुकै शत्रु, महाशत्रु भय, यहाँहरूको रोग, कष्ट, विघ्न, बाधाहरू आइरहन्छ जीवनमा, कुनै पनि औषधि खाँदा या कुनै पनि मेडिसिन सेवन गर्दाखेरि जुन यसलाई राम्रो तरिकाले तपाईँको चाहिँ शान्ति भएको हुँदैन, ती व्यक्तित्वहरूले यदि सच्चा राम्रो तरिकाले यो विधि विधान उपाय गर्नाले पनि राम्रो हुने गर्दछ। यहाँहरूले आफैले पनि गर्न सक्नुहुन्छ, यसमा केही पनि फरक पर्दैन प्रिय दर्शकवृन्द। र साथसाथमा विशेष गरिकन यी देवीको 10वटा स्वरूप हुने गर्दछ, जो यी महाशक्तिशाली देवीहरू धन, ज्ञान, शक्ति, विजय, मृत्यु, मोक्ष, प्रेम, नियन्त्रणको रहस्य यसभित्र लुकेको हुने गर्दछ दश महाविद्या यस शास्त्रभित्र प्रिय दर्शकवृन्द। र साथमा कर्म बन्धन काट्ने शक्ति, कर्म बन्धनबाट छुटकारा दिन सक्ने शक्ति पनि यस दश महाविद्या भित्रमा लुकिराखेको हुने गर्दछ। शत्रु नाश गर्ने क्षमता यो मन्त्रको श्रवणले मात्रै पनि हुने गर्दछ, अरू छोडिदिनुहोस्। धन, समृद्धि र सफलता दिने मन्त्रका रूपमा पनि लिइन्छ। आध्यात्मिक जागरण गराउने विद्याका रूपमा पनि दश महाविद्यालाई लिइन्छ। र साथमा दश महाविद्या गर्नाले डर, यहाँहरूको जीवनमा डर, त्रास सानो सानो कुरामा ठुलै कुरामा बनिरहन्छ भने त्यसले डर हटाइदिन्छ पूर्ण रूपमा। शत्रुमाथि विजय प्राप्ति गराउने मन्त्र रहेको छ। नकारात्मक ऊर्जा समाप्त गरिदिन्छ, चाहे त्यो भूत प्रेत, डाइन, मसान, चुडेल या कुनै पनि यहाँहरूलाई जस्तोसुकै महा शक्तिशाली तान्त्रिक या तपाईँको चाहिँ त्यो प्रकारको स्थिति जसले यहाँहरूको फोटोमा या व्यक्तिमा या खानपानमा या कुनै पनि तन्त्र मन्त्र या यन्त्रद्वारा त्यो प्रकारको स्थिति बसमा पारेको छ, या कोही पनि हजुरको आफ्नो व्यक्तिलाई, आफूले परिचित व्यक्तिलाई या आफ्नै त्यो प्रकारको स्थिति बनाएको छ हजुरको घर परिवारमा भने पनि त्यो समस्त नकारात्मक ऊर्जालाई समाप्त पार्न सक्ने त्यो शक्ति, त्यो दिव्य शक्ति यो महाविद्यामा छुपेको हुन्छ प्रिय दर्शकवृन्द। र साथमा सारा सङ्कट, जब व्यक्तिको जीवनमा सङ्कट पर्न थाल्छ, एकपछि अर्को सङ्कट, अर्को पछि अर्को सङ्कट गर्दै जीवन एकदमै बाधै बाधा, जब व्यक्तिको जीवनमा दुःख कष्ट आपद आउन थाल्छ, आएको छ आएको छ, एकपछि अर्को आउँछ, एकपछि अर्को आउँछ, कहिले पनि समाप्त हुँदैन प्रिय दर्शकवृन्द। त्यस्तो स्थिति यहाँहरूको जीवनमा बनेको छ या ज्ञान बुद्धि विवेकलाई पनि हरिदिन्छ, जसले कसैले या कुनै पनि विद्याद्वारा, कुनै पनि नकारात्मक ऊर्जाद्वारा त्यसलाई समाप्त पारिदिएको छन् भने, यहाँहरूको त्यस्तो प्रकारको स्थिति बनाइदिएको छ भने यहाँहरूले यो दश महाविद्या स्तोत्रको पाठ हवन गर्न सक्नुहुनेछ, राम्रो हुनेछ। र साथमा त्रिपुरा सुन्दरी भुवनेश्वरी माता षोडशी, त्रिपुरा सुन्दरी षोडशी माताको पनि महत्त्व यसमा मानिन्छ, जो सौन्दर्य र प्रेमकी देवीको रूपमा पनि हामीले मान्ने गर्दछौँ। र साथसाथमा जसले आकर्षण शक्ति, यदि यहाँहरू एकदमै पद प्रतिष्ठादेखि लिएर, यसले पद प्रतिष्ठाका कुराहरूदेखि लिएर यहाँहरूको विजय, सबैभन्दा ठुलो कुरा भनेको यसले विजय दिलाउने छ सज्जनबिन। यहाँहरूको लागि कुनै पनि जस्तो सुकै स्थितिमा यसले विजय दिलाउने गर्दछ। प्रेम, वैवाहिक सुखदेखि लिएर धन वृद्धिदेखि लिएर धनका क्षेत्रमा लाभदेखि लिएर यो समस्त कुराहरूमा वैवाहिक सुख, दाम्पत्य जीवनलाई सुख समृद्धिवाला बनाउन, सौभाग्यशाली बनाउनका लागि पनि यो विद्या महत्त्वपूर्ण मानिन्छ। र साथसाथमा घर परिवारमा सुख, प्रतिष्ठामा वृद्धि यस्तो महत्त्वपूर्ण मानिन्छ। यसै गरिकन अर्की छन् भैरवी देवीको महत्त्व पनि छ प्रिय दर्शकवृन्द। र साथसाथमा जो जो तपश्चर्या र तपाईँको चाहिँ शक्तिको अधिष्ठात्री देवी पनि मानिन्छन् र साहस, कठिनाई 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 कठिनाईभन्दा कठिनाई कार्यलाई पनि सफलता दिन सक्ने सक्षम हुने गर्दछन्, आकर्षण पनि मानिन्छ। र साथमा अर्को रहेको छन् छिन्नमस्ता देवी, जो त्याग र बलिदानको देवीका रूपमा पनि मानिन्छ। इच्छा शक्ति बलियो दृढ बनाउनका लागि महाशक्तिशाली अचुक कार्य गर्ने गर्दछ। अचानक रूपमा सफलता व्यक्तिको जीवनमा धन, पद, प्रतिष्ठा हर चिजमा अप्राप्यभन्दा अप्राप्य चिजलाई पनि प्राप्ति गर्न सकिन्छ। यो दश महाविद्या स्तोत्रको पाठ गराउनाले या त यहाँहरूले गर्नाले। र विशेष धुमावती देवीको महत्त्व पनि रहेको छ, जो शून्यता र वैराग्यको प्रतीक पनि मानिन्छन्, जसले कष्टहरू जीवनमा उत्पन्न भइराखेका कष्टहरू हटाउनुको साथसाथमा व्यक्तिलाई वैराग्यताको त्यो श्रेणीमा पुर्याउनका लागि पनि निकै महत्त्वपूर्ण मानिन्छ। अर्को रहेको छन् बगलामुखी प्रिय दर्शकवृन्द, जो बगलामुखी देवीको आराधना पूजा पाठ जसले गर्दछन् उनीहरूलाई कोर्ट केसमा जित हुने गर्दछ। यदि जबरजस्त यहाँहरूलाई कसैले फसाइराखेको छ या आफूले नगरेको गल्तीमा पनि यहाँहरूलाई मुछिराखेको छ, फसाइराखेको छ, यहाँहरूको कुनै पनि कोर्ट कचहरी चलिराखेको छ भनेपछि यहाँहरूलाई विजय प्राप्तिका लागि यो यहाँहरूका लागि बगलामुखीको मन्त्र सबैभन्दा श्रेष्ठ मानिन्छ। दश महाविद्याभित्रकी एक देवीको रूपमा पनि जहाँ बगलामुखी देवीलाई लिइन्छ। र जति पनि विरोधीहरूमाथि पनि विजय प्राप्ति गर्नका लागि पनि यो मन्त्र अत्यन्त सर्वश्रेष्ठ मानिन्छ। अर्की रहेकी छन् मातङ्गी देवी, जसमा कला र वाणीकी देवीका रूपमा पनि लिइन्छ। मातङ्गिनी मातालाई, मातङ्गी देवी भगवती मातालाई वाणी शक्ति व्यक्तिको एकदमै तीक्ष्ण हुने गर्दछ, एकदम प्रिय हुने गर्दछ र साथमा सङ्गीत, कलादेखि लिएर यी चिजहरूमा सफलता प्राप्ति हुने गर्दछ। विशेष गरिकन मातङ्गी देवीको पूजा आराधना गर्नाले पनि ख्याल रहोस्, यी सबै यहाँहरूले जुनसुकै आराधना गर्नुहोस्, गुरु ज्ञान बिना यो व्यर्थ छ प्रिय दर्शकवृन्द। यहाँहरूले गुरु स्थापना गरेर या गुरु बनाएर या गुरुमुखी भएर मात्रै यो ज्ञान र यो विद्यालाई लिन सक्नुहुनेछ, ग्रहण गर्न सक्नुहुनेछ, अन्यथा यहाँहरूले नलिनु नै उचित रहनेछ प्रिय दर्शकवृन्द। र साथसाथमा अर्की रहेकी छन् कमला माता, कमला देवी, जो धन र समृद्धिकी प्रतीक मानिन्छन्। कमलमाथि बसेकी देवी, कमलको फुलमाथि बसेकी देवी, जो धनको वर्षा गर्ने देवीका रूपमा पनि लिइन्छ। लक्ष्मीको कृपा आशीर्वाद प्राप्तिका लागि जीवनमा खुब धन धान्य समृद्धिका लागि विशेष पूजा आराधना गरिन्छ। ऐश्वर्यकी देवी पनि मानिन्छन्। र यहाँहरूले विशेष गरिकन महत्त्व यसमा सबैभन्दा ठुलो कुरा भनेको यहाँहरूको भक्तिको महत्त्व रहने गर्दछ। श्रद्धा भक्ति नियम पालना गर्नुपर्ने हुन्छ। ब्रह्मचर्यमा रहनु अत्यन्त उत्तम रहन्छ। गुरु बिना गहिरो तन्त्र यहाँहरूले गर्न खोज्नुभयो भने त्यो जुन गहिराई हुन्छ त्यसैमा डुबिन्छ प्रिय दर्शकवृन्द। त्यो भएका कारणले यहाँहरूले विज्ञ गुरुसँग बुझेर यसको विषयमा यदि कसैले जहाँ साधना गर्न खोजिरहनु भएको छ भनेपछि पनि गुरुमुखी भएर गर्नाले अत्यन्त राम्रो हुने गर्दछ। र साथमा दश महाविद्या साधना गर्दा या त दश महाविद्या देवीको आराधना पूजा हवन आदि कर्महरू गर्दा के के व्यक्तिलाई प्राप्ति हुने गर्दछ त? मैले भनिसकेँ, अप्राप्य भन्ने चिज केही पनि छैन। पहिलो कुरा भनेको भाग्य उदय, भाग्यमा बनिराखेका सङ्कटहरू, व्यक्तिको जीवनमा बनिराखेका दुर्भाग्यहरू, कलेशहरू नाश गर्नका लागि, धन वृद्धि प्राप्तिका लागि र साथमा शत्रु नाशका लागि, रोगबाट मुक्तिका लागि, आत्मबलमा वृद्धिका लागि, आध्यात्मिक उन्नति प्रगतिका लागि निकै महत्त्वपूर्ण मानिन्छ। र साथसाथमा विशेष गरिकन यहाँहरूको जीवनमा कोही शत्रुले निकै दुःख दिइराखेको छ, एकदमै पिल्साइराखेको छ, एकदमै परेशान दिइराखेको छ, त्यसबाट छुटकारा प्राप्तिका लागि पनि यो महाशक्तिशाली विधि यहाँहरूका लागि अत्यन्त काम लाग्दो हुनेछ प्रिय दर्शकवृन्द। र साथमा विशेष गरिकन अर्को रहेको छ सबैभन्दा महत्त्वपूर्ण कुरा, व्यक्तिलाई असाध्यभन्दा असाध्य रोगद्वारा पीडित भएका व्यक्तित्वहरू जो औषधि मुलो गर्दा पनि केही पनि यदि केही पनि पत्ता लाग्दैन, केही पनि पत्ता लागेको छैन भनेपछि पनि यो जसले यदि भक्ति आफूलाई एकदमै श्रद्धा भक्तिका साथमा गरेका खण्डमा अत्यन्त अत्यन्त शुभ हुने गर्दछ। र साथसाथमा यहाँहरूको धन कसैले खाइदिएको छ या फसाइदिएको छ या डुबाइदिएको छ भनेपछि पनि यहाँहरूको त्यो धन उठ्ने चान्स अत्यन्त धेरै हुने गर्दछ प्रिय दर्शकवृन्द। यहाँहरूको कोही पनि सङ्कटको निवारण यो दस महाविद्या स्तोत्रभित्र यदि कसैले हजुरको घरमा कसैको व्यक्तिमा तन्त्र मन्त्र जादु टुना यावत किसिमको गरेको छ या कोही पनि यसले नदिने चिज केही पनि छैन, यहाँहरूले गरेर हेर्न सक्नुहुनेछ। जय रहोस्, शुभ रहोस्। यहाँहरूलाई पनि कुनै पनि विधि विधान उपाय गर्नु छ या गराउनु छ भने यहाँहरूले सम्पर्क राख्न सक्नुहुनेछ। 9846647395 वाट्सएप बटिङमा कल म्यासेज गर्न सक्नुहुन्छ। चिना कुण्डली हेर्नका लागि, विधि विधान उपाय गर्नका लागि, तन्त्रको विषयमा यहाँहरूलाई केही जिज्ञासा छ भनेपछि यहाँहरूले सोधपुछ गर्न सक्नुहुनेछ। विधि विधान सोलुसन पनि यहाँहरूले प्राप्ति गर्नुहुनेछ। शुभ रहोस्।